आइज आइज छिटो
किन तानेको के, किन तानेको? नतान भनेको।
आइज न, आइज छिटो आइज, यहाँ बस, यहाँ बस, यहाँ बस।
के को घरि घारीमा तान्दै ल्याउँछस्?
त बाटो घाटो चौबाटो डोबाटोमा कति ठुला ठुला बोलेको च्याठेर बोले, बस यहाँ।
किन बस्नु यस्तो फोहोरमा? यस्तो घारी घारीमा ल्याउनलाई अलिकति लाज हुन्न? म त यी लुगा पोको पारेर लुगा सुगा बोकेर अब आइसक्यो, अब खुरुक्क तिम्रो घरमा भित्र्याउ मलाई।
के भन्छ यो लाजा मार्ने कुरा? नभन त्यस्तो कुरा भन होइन। भित्री आयो भने मेरो छोराले के भन्ला?
ए भनेपछि मलाई भित्र्याउँछु तँलाई बिहा गर्छु भनेर मसँग कुरा गरेको होइन? अहिले आएर म आइसकेपछि मेरो छोरा बुहारीले के भन्छ अरे? छोरा बुहारीसँग माया गरेको कि तिमीसँग माया गरेको मैले?
चुप नगर। मेरो श्रीमती मरेको एक वर्ष नि भएको छैन, अनि तँलाई अहिले लग्यो भने त मेरो छोरा बुहारीले के भन्ला? मार्छ मलाई। चुप लाग नगर, यहाँ पो बस भने त।
किन बस्नु म यहाँ? खुर्कन लाने भए लैजाऊ, नलाने भए त तँलाई यहीँ मारिदिन्छु नि फेरि। मलाई किन, मलाई लान्छु तँलाई बिहा गर्छु। आफ्नो श्रीमती मर्नुभन्दा अगाडि देखेको माया होइन यो। आज भन्दा भोलि भन्दा भोलि लान्छु पर्सि लान्छु भन्दा भन्दै यहाँ उमेर गइसक्यो मेरो।
ठुल्ठुलो छोराले कुरा नगर, चुप लाग। त्यो त लुकाएर गरे के, लुकाएर लुकाएर माया प्रेम राखेँ मैले।
लुकाएर भनेर हुन्छ? अर्काको छोरछोरीको चाहिँ जिन्दगी बर्बाद हुन्न?
त चुप लाएर बस, नगर।
नकर होइन, खुर्कन।
अहिले जति माया गरेको, जति माया दिएको छ नि, त्यो त यसो बाटोघाटो चौबाटो डोबाटो हिँड्दाखेरि अहिले पछि पो लुकाएर गरे त अहिले देखा देखै लान्छ त म नचाहेको कुरो गर्छु।
ए देखि देखि नलगे भयो है। किन माया गर्छु तँलाई बिहा गर्छु किन भनेको त? म अहिले गएर तिम्रो छोरा बुहारीसँग कुरा गरौँ यस्तो यस्तो भनेको छ भनेर।
ए अहिले मार्ला मार्ला होस् गर,
मार्ला भनेर डर हुने मान्छेले अर्कासँग चाहिँ किन माया गरेको के?
म तँसँग माया गरेँ त फेरि तँलाई नै माऱ्यो भने त बरु पर्छ, बरु चुप लाएर बस, बरु के के गर्नु पर्छ कुरा यहीँ गर यहीँ।
के सधैँ यहीँ बसेर जतिखेर पनि घारी घारीमा बोलाएर घारी घारीमा कुरा गरेर हुन्छ? घर चाहिँ कहिले लिएर जाने?
अनि यसो अब सडकमा रोडमा घरमा कुरा गऱ्यो भने त सबै गाउँले शङ्का पङ्का गर्छ। यहाँ भए त एकान्त छ, कसैले देख्दैन कसैले सुन्दैन, जे गरे नि भयो, जे बोले नि भयो नि,
के को जे गरे नि जे बोले नि के हो? जे गरे नि जे बोले नि भनेको मतलब के हो?
जे गरे जे बोल्यो भने कुरा गर्नु नि भयो, गफ गर्नु नि भयो, बोल्नु नि भयो, अनि के के मन लागेको छ कुराहरू गर्नु नि भयो भनेर पो भने त।
त्यस भए मलाई नलाने होइन?
लान्न म त अहिले त के गर्ने, चुप लाएर बस्छ, केलाई मर्नु नि?
मैले के गरौँ? मरौँ म?
लुकाएर माया गरेको त मायामै बस्ने नि,
ए मायामा मात्रै बसेर हुन्छ?
अनि के चाहिँ गर्नु पर्यो त?
खुर्कन घर लिएर जाउँ मलाई।
घर भने त मार्छ, होस् गर्छ, बरु चुप लाएर बस्नु।
मर्नेको कुरो होइन, खुरुक्कन घर लिएर जाने कि नजाने?
बरु के के समस्या परेछ, के के आवश्यक परेछ बरु यहाँ चाहिँ भन्नु बरु। ए को पनि छैन एकान्त, ठुल्ठुलो कुरा नसुन, अहिले सबैले सुनेर यहाँ के भयो भनेर हल्ला खल्ला हुन्छ।
सुन्छ भनेर डर भएको भए किन माया गरेको अर्कालाई?
अब बोल्दा बस्दा चिया खाऊ भन्दा अब त पनि बोलिस् म पनि बोलेँ, अब बोल्दाखेरि बोले बोले भयो, माया प्रेम बस्यो।
बोल्दा घाटले आऊ आऊ घरले जाऊ जाऊ भन्ने उमेरमा अर्कासँग माया गरेर अहिले बिचमा पार्न मिल्छ? हँ?
गर्दैन पर्दैन, अब आफ्नै सुरु गर गर्ने कि
मलाई लान्छौ कि तिम्रो नाममा चिठी लेखेर म झुन्डेर मर्दिउँ?
अब केलाई मर्नु पर्यो? यतिको उमेरको मान्छे काम गर्ने खाने नि, मरेर के फाइदा? यस्तो जोवन फेरि आउँछ, फेरि फर्किन्छ, अनि मर्छु मर्छु मर्छु, के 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 आवश्यक परेर मर्नु नि?
फर्कोस् कि नफर्कोस् त मलाई के मतलब?
मर्ने
अर्काको जिन्दगी बर्बाद गर्ने
केही बर्बाद गरेर छैन। यहाँ गफ गर्दामा, कुरा गर्दामा, भेट्दामा सर्वोच्च सिद्धियो।
सिद्धिँदैन त, तिम्रो पो सिद्धिँदैन त, मेरो सिद्धिँदैन, मेरो इज्जत जाँदैन। दिनका दिन यहीँ बोलाउने घारी कहिले अन्त ठाउँमा कहिले अन्त ठाउँमा लगेर खालि जङ्गलमा मात्रै लाने बोल्नलाई
यता सुन, आफ्नो इज्जत आफूसँग बस्छ, आफ्नो बोली आफूसँग बस्छ, आफ्नो माया आफूसँग बस्छ, अरूलाई देखाएर हिँड्ने हो त?
देखाएर हिँड्नेको कुरा होइन।
अहिले
नभए त म छोड्दैन नि फेरि, मैले भनिदिएको छु।
चुप लाएर बस्नु नगर,
मैले यहाँ अब म त हिँड्छु, अब निस्केर हिँड्छु भनेर मैले लुगा सबै बोकेर आइसक्यो, म के गरौँ अब?
निस्केर हिँड्ने मर्ने भन्ने कुरा नगर, ठ्याक्क काम गर्ने, खाने, जिन्दगी बनाउने, भेटभाट कुराकानी चाहिँ अनि सधैँभरि गर्ने, त्यही हो मेरो कुरा। मैले त्यही भएर माया गरेको तँलाई।
ए भेटघाट मात्र गर्नको लागि माया हुन्छ? हँ?
अनि के त लाउनु दिएको छ त, लाउनु त नलाउने, लाउनु पाएको छ त खानु पाएको छैन, जसले दिए पनि लाउँदा आफ्नो ज्यानमा सर्नु कसले अर्का लाइन्छ त आफै लाउने नि त नि।
लाउन कसले दिएको छ? लाउन कसले दिएको छ? तिमीले दिएको छ लाउन? हँ? म आफै लाएको होइन?
नचाहेको कुरा गर्छ।
5 रुपियाँको एउटा केही किनिदिनु सकेका छैन, अझ लाउन दिएको छ, खाना दिएको छ अरे।
मैले त लुकाई लुकाई घर थाहा नपाई नपाई त जति पनि दिएको छु है। के
के दिएको छ? के दिएको छ? के दिएको भन्ने प्रमाण के छ?
प्रमाण त के कागजमा लेखाएको छैन, हात हातले बोल्यो दियो, मुख मुखले खायो, सिद्धियो। अहिले भयो माया साया सिद्धियो।
मुर्दार कहीँ नभएको।
अहिले मर्दैन भने
के भन्ने त, तिमी जस्तो ढाँटो, तिमी जस्तो मान्छेसँग बोल्नुभन्दा त बरु मर्न हिँड्छु म बरु।
मलाई त हजुर तपाईँ भन्नुपर्छ।
तपाईँ हजुर भन्नलाई त गतिलो हुनु पर्यो नि।
गतिलो त के यहाँभन्दा के त?
अर्कासँग माया गरेपछि त, अर्कासँग बिहा गर्छु भनेपछि त खुर्क घर लिएर जानु सक्नुपर्छ नि त।
ए बाबा गतिलो त यहाँभन्दा के चाहियो क्या? तँलाई के बाँसभन्दा लामो चाहियो? चाहिन चाहिँ कुरा ठिकै छ नि त नि कुरा गर्नलाई। सुहाएको छ, भेटेलाई गफ भएको छ, त्योभन्दा के चाहियो तँलाई?
चया छैन तिम्रो माया, केही पनि चया छैन।
यहाँभन्दा अगाडि चाहिँ माया चाहियो भने अब चाहिँ माया चाहिएको छैन अरे। अहिले
मैले माया चया भनेर मैले जबरजस्ती तिमीसँग पछि लगाएर आएको हो?
यो त लुकेर गरेको क्या?
तिमीले जबरजस्ती जतिखेर लुकेर कुरा गर्न लिएर आउने, जतिखेर म तिमीलाई माया गर्छु तिमीलाई बिहा गर्छु भनेको हो कि होइन? म आफै पछि लगाएँ हो।
नगर क्या, चुप लाग्यो नगर, खालि गरेर गरेर अहिले फेरि मर्ला नि यहाँ फेरि।
चुप लागेको होइन, अलिक हट्ने ठिसो मार्न नपरोस् नि फेरि। लु त, तिमीले मार भनेर, तिमीले मारोस् भनेर म आएको हो यहाँ।
अलि एकान्त यहाँ त हेर, यो त यहाँ कोही पनि हिँड्दा नि हिँडे छैन, एकान्तै घारी छ। मरे मरे भन्छ, मारे मारे भन्छ, चुप लाएर बस।
त्यसो भए त म मारिदिन्छु नि त तँलाई, मारिदिन्छु नि त तँलाई।
यसले त साँच्चै नै खोज्यो हो तैँले, खै हान्नु तँलाई,
तर कहीँ नभएको ल हान त, ल हानेर देखाउ त, हानेर देखाउ त।
तँलाई हान्नुलाई पहिला पनि गफ भएको हो, अहिले नै कुरा भएको हो, भएको जतिसम्म अलिअलि चाटे खाएकै हो, त्यहाँ त के चाहियो तँलाई छुनु र
त्यहाँ त कुरा भएको भनेर हुन्छ। तेरो अहिलेसम्म के चाटे फाटे के खाएको छ मैले? हँ, तैँले यस्तै गर्छौ भने तेरो र मेरो फोटो मैले भाइरल बनाइदिन्छु। त्यो अस्ति नै खिचेको भिडियो त्यो सबै मैले भाइरल गराइदिन्छु, बेइज्जत गरिदिन्छु मैले।
जा जा गर गर, कति छ त गर, सक्छ, इमान्दार छ भने हितमा छ भने गरेर देखाला।
सक्छु मैले, हितमा छ मेरो, गरेरै छर्छु म।
ल जा,
अहिले म बोलेर बस्नुभन्दा त तेरो भिडियो भाइरल गराउनलाई जान्छु म।
ल जा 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 जा। अब मसँग राम्रो हुन्जेल चाहिँ दाम काम पैसा सबै कुरो खाए चाटे, अहिले चाहिँ भाइरल बनाइदिए, भाइरल बनाइहाल्छ। मेरो हिजो जाने होइन, तेरो हिजो जाने त याद छ?
तपाईँको बाले चाहिँ कति भेदभाव गरेको त नि हामीलाई भनेको के। पहिला तपाईँकोबाट कमजोरी हो कि भन्ने थाहा पाउँदा चाहिँ ए बजारमा आजभोलि के के उपचार पाइन्छ अरे त्यहीबाट गर्ने। त्यो बुढो कानमा आएको मान्छेलाई नि उहाँ आइभिएफ भिआइएफ के के थाहा हुने। अब अहिले कमजोरी बुहारीबाट हो कि भन्ने कुरा चल्दा बित्तिकै छोरोको अर्को बिहे गरिदिन्छु भन्ने के हो पारा तिमीहरूको?
केही होइन, ठिकै त हो नि बाको कुरा।
ए त्यसो भए त तिमीबाट नहुँदा त मैले अर्को कोही ल्याएर यहाँ राखेको भए हुने रहेछ त। अनि
नचाहिने कुरा नगरे।
कस्तो नचाहिने कुरा हो र?
कोही नै लिने मन छ भने अन्तै लगेर आफ्नै घर राख्नु।
तिम्रो नि स्वास्नी लिने मन छ भने अन्तै लिएर जाऊ, यो मेरो घर हो।
कसरी हुन्छ तेरो?
कसरी हुन्न?
यो मेरो बाबुबाजेको घर हो।
त्यसो भए आफै पकाएर घिच्न त तेरो घरको गोठालो किन गराएस् त नि मलाई? तलबले मलाई काम गरेको।
गोठालो त किन बिहा गरेर आइथिस् त नि? बिहा गरेर नआएपछि गोठालो बस्नै परेन।
यस्तो घृणित सोच भएको मान्छेसँग बिहा गर्नु त मैनाडीको कर्म फुटेको रहेछ के।
ठिक भनिस्,
मान्छेले कस्ता कस्ता उहाँ
बल्ल लाइनमा आइस।
बौला छस् त।
के बोलाउनु पर्ने?
एउटा के हो पारिवारिक कुरा, श्रीमती के हो, महत्त्व छैन?
महत्त्व छ, बहुत छ।
त्यही महत्त्व भएको मान्छेको सोच यस्तो हुन्छ?
कस्तो हुनुपर्ने त सोच?
कस्तो हुन पर्ने? धेरै
मेरो घरलाई तेरो बाबुबाजेले कमाइदिएको घर भन्न पर्ने?
म आएर दुःख गरेछु त।
त आएको त कहिले कति भयो?
ए अनि म आएको मेरो बाबुबाजेले दुःख गरेको नि र मेरो जिन्दगीमा दाग लगाएर अनि त्यतिकै छोड्ने मलाई?
मेरो जिन्दगीमा दाग किन लाइस् त?
मैले के दाग लगाएँ?
मलाई दाग लागेन विवाहित भनेर दुनियाँले।
मैले अर्को बिहे गर्न लागेको हो कि तिमीले अर्को बिहे गर्न लागेको हो र यहाँ?
कुरो एउटै हो।
कस्तो कुरो एउटै हुन्छ?
अब उपचार गर्ने, गरेर भएन भने
तिम्रो बाउले त मेरो छोराबाट कमजोरी होइन भने त म त उपचारै गर्दिनँ भन्छन् रे त। अनि
अब भन्न त भन्छन्, अब गर्छन् उपचार त,
भोलि गरेनन् भने के गर्छौ?
किन नगर्ने, गरिहाल्छन्।
गाउँभरि त त्यही भन्दै हिँडेछन् तिम्रो बाउले।
भने हैनन्।
यो आलस तालस गरेर कुरा नटार हेर, मलाई धेरै प्रेसर हाई नबनाऊ, मैले फेरि निको मान्दिनँ यस्तो।
प्रेसर हाई, तिमीले आफ्नो प्रेसर आफै हाई गराएको, हामीले केही गरेछौँ?
इज्जत बेइज्जत थाहा नहुनेहरू कहाँ के बोले भनेर खोङ नपाउनेहरू।
किन नपाउने खौ? तिमीले चाहिँ धो नपाउने हो, के बोल्छौ भनेर।
जस्तो बाउ त्यस्तै छोरो हुन त, जे रोपो त्यही उम्रिने त हो।
त्यस्ता फाल्टु फाल्टु कुरा नगर है।
उहिले भन्न त भन्थे के, गतिलो खानदान छैन बिहे नगर भनेर फोन आएको थियो मलाई।
तिम्रा बाउ नि तिमी जस्तै थियो क्या हो?
मैले त ए के न शत्रु बैरीले त्यसै उ गर्न नि भने होला नि भनेको, त्यस्तो किन हुन्छ र सही सत्य भनेर रहेछन् शत्रु बैरीले नि।
मलाई नि त्यो हात नहालेस् है त्यो घरमा भनेर तिम्रा छिमेकीले भन्न त भन्थ्यो।
किन हात हालिस् त नि त्यसो भए?
कसले हात हाल भन्थ्यो? मैले जबरजस्ती मलाई लग लग भनेर रुँदै आएको थिएँ।
ध्रुक्क रोयो के अरे, रोएपछि अब उतिखेर
कहिले रोएँ? हेर है, मलाई धेरै रिस उठाउने काम नगर। यसले रिस उठेर यो बाजे हुन्थ्यो, मान्छेको अगाडि कराए हुन्थ्यो, आफू बिस्तारै बोल्छ अपराधी घुसघुसे। अनि मलाई चाहिँ रिस उठ्ने एकदम फ्रस्ट्रेसन हुने गराएर मान्छेको अगाडि चर्को चर्को बाज्न गराउँछ। अनि पोइ ठिकै छ, स्वास्नी चाहिँ बेठिको भन्ने गराउँछ क्या यो अपराधीले, यो एक नम्बरको अपराधी।
रिस त आफ्नो रिस आफै कन्ट्रोल गर्ने हो नि, रिसले कसले जित्यो हर अहिलेसम्म संसार।
अनि रिस कन्ट्रोल गर्न घरको व्यवहार त्यही अनुसारको हुन परेन।
व्यवहार के चाहिँ गरेछु र मैले? म आफ्नो ठाउँमा बसेछु, कुरा गरे हो, कुराको जवाब सवाल गर न, किन रिसिनु पर्यो?
अनि किन तिम्रो बाउले चाहिँ अर्को बिहे गर्ने भन्दै हिँडेछन् त नि?
अब बाले भने पनि मैले गरे होइन के अरे,
गर्यो भने देख न मैले के हाल गराउँछु।
के हाल गर्ने?
नगर्दासम्म ठिकै छ, भोलि बिहे गरिस् भने तेरो न्याकेर तँलाई मैले के हाल गराइदिन्छु।
ठिक छ नि त।
पख्न।
धेरै कुरा जान्दै रहेछन् यार यिनले भने यार, दुनियाँभरको कुरा ल्याएर मान्छेलाई टाउको दुखाउने काम गर्ने के। अब बाले के भने कसो भने, बुढाबुढी मान्छे उनको कुरा सुनेर अब रिसाउने हो त। बाले जे भन्छन् सही भन्छन्।
यो मुर्दाहरूको त मैले बेइज्जतै गर्छु, मोबाइलमा भिडियो बनाएर बेइज्जत गराइदिन्छु, भाइरल बनाइदिन्छु। यसले त मेरो कोही नभएर बसेको मान्छे कोही नभए नि म त दुःख गरेर बसेको थिएँ नि। तँलाई माया गर्छु, तँलाई बिहा गर्छु भनेर मलाई लखाइ फकाइ गरेर मलाई भुँडी बोकाएर अहिले यसले छोड्ने? हेर्नु गाइज, मलाई यस्तो भुँडी बोकाएर मलाई यसरी छोड्यो, मेरो तँलाई माया गर्छु तँलाई बिहा गर्छु भनेर यसरी मलाई छोड्यो। यसको यो भिडियो सबैजनाले हेरेर सबैजना साथीलाई यसो सेयर गरिदिनु होला है साथीहरू। यसको त म बेइज्जतै गर्छु नि यसको। अझ अहिले आएर यसले के भन्छ भनेपछि मेरो छोरा बुहारीले मार्छ, थाहा हुन्छ तँलाई मारिदिउँ भनेको छ है साथीहरू। यो भिडियो चाहिँ हेरेर सबै साथीहरूले सबैले सेयर कमेन्ट गरिदिनु होला है। भन्न पनि आउँदैन, के गर्नु, अब पठाइदिने हो, अरू अरू साथीलाई नि पठाइदिने हो। मैले जानेको छ नि यसलाई कस्तो खालको मान्छे रहेछ। उसको स्वास्नी हुँदा हुँदै मलाई माया गरेर हिँड्यो, अहिले स्वास्नी मरेर नि अब बिहा गर्छ कि भनेको त तँलाई त म लुकी लुकी पो माया गरेको, तँलाई बिहा गरेर लग्यो भन्दा मेरो छोरा बुहारीले के भन्ला, कुटेर मार्छन् तँलाई मार्छन् भन्छ नि मुर्दार। अब थाहा हुन्छ। अब उसको नि आफन्तहरूलाई नि पठाइदिन्छु के, मैले नि उसको आफन्त एउटा दुइटा त चिनेको छ नि। ल अनि हेरेपछि के हुन्छ अनि थाहा हुन्छ मुर्दार। ए बिर्सेछ, एउटा फोटो नि राखिदिन्छु टिकटकमा, सबैजनाले टिकटक हेरेपछि त भाइरल हुन्छ अनि सबैले थाहा हुन्छ क्या। त्यसको यहाँ फोटो छ, दुवैजना सँगै बसेर खिचेको फोटो छ क्या। टिकटकमा फोटो राखेर बोल्छु अनि त्यसपछि अनि थाहा हुन्छ के। ल कस्तो खालको रहेछ बुढो मान्छेले त अब साथ दिएला कि माया गर्लान् कि भनेर भर्खरको मान्छेहरू नहेरिकन उसलाई माया गर्यो, अहिले आएर तँलाई त दुई दिनको लागि मात्रै माया गरेको भनेर मर्छ। अब त यो भिडियो हेरेपछि त थाहा हुन्छ नि। अनि त्यसपछि अब यसलाई त यसरी फ्याँक्नु नहुने रहेछ, माया गर्नुपर्ने हो रहेछ भन्ने सोध्छ के।
ए नवीन भाइ, त्यो कुमारीलाई सम्झाइ बुझाइ गर्दैन अलिकति ल बाबु।
अनि मैले के सम्झाउने के बुझाउने र त?
ए अहिले त कतातिर टिकटकमा हालिदिन्छु रे, फेसबुकमा हालिदिन्छु रे, पुलिस उजुर गरिदिन्छु रे, तँलाई लगेर जेल हाल्छु भनेर मलाई त हैरान हरान गर्छ। अलि राम्रोसँग तँ त अलि बुझेको जानेको पनि छस्।
अब बुझेर जानेर अब भन्दा अब भएन। अब तपाईँ पनि अब गल्ती थियो होला, त्यही भएर गल्ती भएर चाहिँ त्यस्तै भन्यो होला त, बिना गल्ती भन्छ त।
अब त भाइ अब यस्ता निसाबमा हिसाबमा धेरै ठाउँमा गई परी आएको मान्छे, त्यसले सम्झाइदिए बाबु।
अब सम्झाउने के सम्झाउने, ए तपाईँले भनिहाल्नु भयो, म एकचोटि भनौँला त्यही पनि। अब भने मान्यो भने मानिहाल्यो, मानेन भने तपाईँले आफैले सम्झाउनु।
अब यो टिकटकमा नहाल, फेसबुकमा नहाल, पुलिसमा उजुर नगर, यो ल थुन्छु भन्दाखेरि नगर, गर्नु हुँदैन। एकपल्ट चाहिँ जे भए पनि सहनुपर्छ, सहयोगभन्दा ठुलो के पनि छैन, सहयोगी रह्यो भन्ने यस्तो कुरा लागेको हो।
के उसो भए कुमारी र तपाईँको बिचमा के नराम्रो भएको थियो र?
अब नराम्रो त के नराम्रो हुनु, के राम्रो हुनु भाइ। श्रीमती नमर्नुभन्दा अगाडिदेखि यसो कुराकानी बस्ने, अब आइज आउनु बस्नु भनेर होटलतिर जाने खाने अनि यसो गफसफ गर्थ्यो। अब भेटभाट बेला बेला हुन्थ्यो, त्यति नराम्रो भएको थिएन हाम्रो। अहिले अब श्रीमती मरेपछि अब कि लैजा कि तँलाई लर थुन्छु कि टिकटक फेसबुक हालिदिन्छु भन्छ।
तपाईँ कुरा सुन्दाखेरिमा हाँसो लाग्छ मलाई। अब लैजाऊ भन्दाखेरिमा त लानुपर्छ नि त। अब स्वास्नी मर्ने भने अगाडिदेखि नै अब भनौँ न, अब वर्ष दिन 2-3 महिना अगाडि नै बोल्नु भएको रहेछ, बोलचाल भएको रहेछ। अब बोलचाल भएको मान्छेमा अब तपाईँको टिकटक फोटो र कुमारीको फोटो फेसबुक मेसेन्जर र टिकटकमा हाले भने त हालोस् न, झन् तपाईँहरू झन् भाइरल हुन्छ।
धेरै भाइ तैँले पनि कुरा बुझेन के। अब बुढी मरे एक वर्ष भएको छैन, त्यही पनि घरमा छोरो छ। अब छोरो भएपछि गाली गर्दैन, मार्दैन।
तपाईँले नि त्यस्तो काम गरेर हिँड्छ, मलाई के पो भन्नु।
त्यो काम गर्ने भने हिँडेको चाहिँ होइन कि, यसो हिँड्दा भेट्दा गफसफ गरेको हो, कुराकानी गरेको हो। अब यसो होटलमा गएर उसले पनि खाएँ मैले पनि खाएँ, त्यतिको न्यु त्यति मात्रै हो, अरू केही पनि भएको छैन।
ल ल, अब जे भयो राम्रै गर्नुभएछ। अब घर जाने, छोराबुहारीलाई राम्रो भन्ने, अब छोरा म यस्तो भएको गरेछु, ल बुहारी के भन्छ, छोराबुहारी के भन्छ, नत्र म लिएर आउँछु नि त, आमा सिकारै भयो भने भनेर भन्नु, सिद्धिको।
त्यो त बरु छोरापट्टि ल्याउँछु भन्ने होइन कि, त्यो कुमारीलाई चाहिँ गएर यस्तो काम नगर भनेर तैँले भन्नु पऱ्यो क्या।
त्यही त म
त्यति चाहिँ भन्दैन कहाँ अहिले उहाँ छोरा के लैजा लैजा, अब छोराभरि के पनि नभन्, आमा स्वीकार भनेर भन्छ, त्यो हुँदैन क्या।
भन्छु के भन्छु।
अब त्यसलाई चाहिँ गएर कुमारीले चाहिँ गएर चाहिँ सबै कुरो अहिले जति मैले भनेको नि त्यो चाहिँ नबिर्सिकन सम्झाउने बुझाउने काम तेरो हो भनेर पो भने त मैले त।
तपाईँले त यस्तो उमेरमा त अनि भर्खर भर्खरको भनौँ न, अब केटीहरू फगाएर अब हिँड्नुहुन्छ, होटेलमा खाएर बस्नुहुन्छ। अब अनि हामी भन्दा अब म भनौँ कान्छा कान्छा मान्छेहरू के गर्छ, अब तपाईँ भन्दा बुढो बुढो मान्छे के गर्छ, त्यही तपाईँहरू जस्तो सिकाएर चाहिँ यो युवकहरू त्यही लाइन टिपेको हो। बरु तपाईँहरूले बरु आसी बरु ज्ञान बुद्धि दिने ठाउँमा तपाईँ उल्टो गर्नुभएको छ,
यहाँ त नवीन पनि कुरा कसो नबुझ्यो भने बिहे गर्छु भनेर चाहिँ भेटभाट भएको होइन, चिनाजानीको कारणले चाहिँ यो अहिले भयो क्या।
बुझेरै भनेको मैले। हो, त्यो
अहिले त मतलब के के भन्छ भन्छ क्या
चिनाजानी गर्दाखेरि मात्रै खाल्टामा अब पर्नु लागेछ त।
होइन। त्यसलाई सम्झाइदियो भने त त्यो अलिक सम्झिला जस्तो छ।
म सम्झाउँछु, म सम्झाइहाल्छु नि त।
हो ठिक,
अब सम्झाएर पनि भएन भने जे गरौँ त तपाईँले आफैले गर्ने हो।
सम्झायो भने सम्झन लाग्छ के, त्यो सम्झाउने मान्छे नभएर अब मैले सम्झाउनु, मैले नि अब होटल लगेर खानिदिने, चिया खानिदिने, गफ गर्ने गरे भएर मैले कसरी सम्झाउनु, मैले चाहिँ मिलेन। अब त्यो चाहिँ काम नगर भने तैँले चाहिँ मिल्छ क्या
तपाईँ भन्नु अब पाखरी अल्ल बल भएको, पैसा भएको, बुद्धि भएको, दिमाग भएको भएर पो गर्नु सक्छ। हामी अब म मेरो भने बुद्धि पनि छैन, पाखरी पनि छैन, पैसा पनि छैन, अब बल पनि छैन। अब जससँग छ त्यसले गरेर खान्छ।
होइन। त अब यसो जहाँ पनि मिटिङ परेपछि, मुद्दा मामलो परेपछि, झैझगडा परेपछि ठ्याक्क बोलाएर अति राम्रोसँग निसाफ गरे भएर यो कुरा चाहिँ मैले सुनाइदिएँ भाइलाई।
हो, म त मिलाउने काम त म मिलाउँछु हो, अर्काको बुढाबुढी झगडा ठाउँमा पनि मिलाउने हो। त्यही भएर अब तपाईँले भनिहाल्नु, म एकचोटिमा सम्झाइदिउँला, भेटेँ भने है, फेरि भेट भयो भने भनौँला।
ल ल राम्रोसँग सम्झाउने काम चाहिँ तेरो है। अहिले म लागेँ है बाबु।
ल ल, बिस्तारै लाग्नु होला।
ल बेला बेलामा ठाउँ ठाउँमा गएर मिटिङ के सभा सम्मेलनमा गएर निसाब हिसाब गरे भएर अनि आज चाहिँ बाध्यता भएर भन्नु लगाएको। ल भनिदिउँ है।
ल ल ल, हुन्छ हुन्छ। बुढेसकालमा अब गोरु अब निउ खोज्यो भने भिर खोज्छ भन्छ, मान्छे बुढो भयो झन् उल्टो काम गरेर हिँड्छ। अब कुमारीलाई सम्झाइदेऊ भनेर भन्छ, अब कुमारी के सम्झाउने र, म भने बाठो छ।
नानीलाई मोबाइल हेर्न धेरै मनपर्छ हो, आँखा बिग्रिन्छ, धेरै मोबाइल हेर्न हुन्न नि, बुझ्यौ? आँखा बिग्रिन्छ। साग कतिको खान्छौ तिमीले? धेरै? साग धेरै खानुपर्छ, हरियो तरकारी खानुपर्छ।
फेरि सानै बेलामा चस्मा लाउनु पर्छ, अनि मान्छेले के भन्छन्, ओहो चार आँखे भन्छन् फेरि, बुझ्यौ नि? चारवटा आँखा हुन्छ, त्यही भएर।
सकेर चाहिँ उहाँ बिहा गरे कि हेर्दा पनि कस्तो रमाइलो खालको के अब प्लेन गरेर फुल झारेर हेर्नु त जिन्दगीमा अहिलेसम्म गरेको थिएन रे क्या त्यसो गरेर।
त्यस्तो फिल्म नि हेर्छौ तिमीले?
भन्दाखेरि त अब आफ्नो पनि त्यस्तो गरी बिहा भइदियो हुन्थ्यो जस्तो त कल्पना त लाग्ने रहेछ। अब के गर्ने, सपना मात्रै हुने रहेछ क्या हेर्नु न।
टिकटक हेर बरु, टिकटक चल्छ, चलाउ त एकचोटि,
अब त्यस्तो गरी त भनेको होइन, हामीले त सकिन्न, तर पनि नर्मल यसो बाबुआमाले टिकाटाला गरेर यसो बाबुआमाको।
चलाउ त। टिकटक होइन नि यो त, यसलाई ब्याक गर त। टिकटक हेर एकछिन छोटो मिठो, अनि त्यस पछाडि अरू गरौँला है।
हेर्नु गाइस, जुठे मुर्दाहरूले मलाई बिहा गर्छु तँलाई माया गर्छु भनेर फसाएर अहिले मेरो पेटमा बच्चा आएपछि तँलाई छोडिदिन्छु, तँलाई बिहा नगर्ने, मेरो घरमा बिहा गर्न लगेपछि त मेरो छोरा बुहारीले के भन्छ भनेर मलाई विश्वास बनायो।
सुने सुने जस्तो लाग्छ त आवाज त, को हो यो? ए
साथीहरू, मेरो भिडियो हेरेर सबैजनालाई लाइक कमेन्ट सेयर गरिदिनु होला।
खोइ
बोल्न पनि जान्दिनँ, के गर्नु। यो भिडियो भाइरल गरेर त्यो जुठेको बेइज्जत गरिदिनु पर्यो। म के गर्ने, म कहाँ जाने?
आबोइ,
मलाई बिहा गर्छु भनेर अहिले छोड्या छ साथीहरू, म के गर्ने?
को जुठेलाई भनेको यिनले? एकैछिनमा कति धेरै सेयर भएको त, कता नम्बर थियो जस्तो लाग्छ मलाई। एकछिन ल म फोनमा बोल्छु है। हेलो, कुन जुठेलाई भनेको हो र? ए बा, सत्य बोलेको हौ कि झुट बोलेको हौ? अनि कहिलेबाट थियो त त्यस्तो? हे रामा, हे रामा, के सुन्न परेको यिनी फुटेका कानले? हे भगवान, अनि के भन्छन् त बाले अहिले? आमा, आमा जिउँदै हुँदा थियो तिमीहरूको सम्बन्ध? लु न लु, के हो यस्तो? ए बा, यस्तो हल्ला नगर है, यस्तो सामाजिक सञ्जालमा बेइज्जत नपार्देऊ। बरु तिमी के अरे आऊ न त हाम्रो घर आऊ, बरु बसेर सल्लाह गरौँला, म बुढोसँग सल्लाह गर्छु, यस्तो यस्तो भएछ के गर्ने हो भन्छु। अँ ल ल ल है त, ल। आमा, ससुरो बौलाएर अब केही छैन, अब के गर्ने हुन् अब? यस्तो कारनामा गरेर हिँड्ने रहेछन्। आफूले अरूलाई भाषण गर्न कति सजिलो छ। अब छोरोले पाउन नसक्ने भयो अब भनेर होला नि त आफैले पाउन आँटेको। हेर त आमालाई कति माया गर्ने जस्तो गरेर कति नाटक गर्थे। अहिले त आमा जिउँदो हुँदा हुँदै अन्त सम्बन्ध रहेछ, अहिले वर्ष दिन हुन पाए छैन। अब उनले उहाँ अर्की ठिक पारेर उहाँ सन्तान पाउने मेसो गरिसकेको रहेछ। हे भगवान, छोरा मान्छेको जात यस्तो हुने क्या, यस्तो हुने। ए आफूलाई स्वास्नी फेर्न पात फेरे झैँ भन्दा नि सजिलो हुने रहेछ र पो छोरालाई नि बुहारीबाट नहुने भए अर्को बिहा गर्ने, छोराबाट हुने भए नहुने भएको भए पो खर्च गर्ने, बुहारीबाट नहुने भएपछि त किन खर्च गर्ने हो र भन्ने कुरा पो गर्दा रहेछन् अपराधीले त।
किन त्यस्तो भन्नुहुन्छ क्या बा?
के भने मैले?
उसको पनि मन हो, उसको पनि जिन्दगी हो। अब एकचोटि राम्रो औषधि उपचार गरेस् त अलिकति खर्च गरिदिनु पर्यो के बुहारीको लागि,
अच्छा रे बाबु,
भइहाल्छ नि बालबच्चा भनेको अहिलेको जमानामा।
अच्छा रे, अब के 15 लाख रुपियाँ के खर्च गर्नु? खर्च कहाँबाट आउने, कहाँबाट खर्च गर्ने? त्यो 15 लाख खर्च गर्नु
जग्गा बेचेर भए पनि गरिदिनु न।
जग्गा बेच्छ अनि भुँडी पाल्नु परेन, मुखमा हाल्नु परेन।
नाति चाहिएन तपाईँलाई?
तँ यस्तो लाछिन भन् के, म यस्तो बुढो मान्छे त परी आयो भने तिन चारवटा बटार्ने विचार छ।
कस्तो अब छिटो भएको मान्छे त लाची बन्न हुन्छ।
यस्तो भन्ने कि बुढेसकालमा पनि आमा मरेर गइसकेपछि खुब बिहा गरौँ जस्तो लाग्छ क्या हो तपाईँलाई?
हे छोरा, त्यो त पाप कुरा नगर्नु, मैले गर्ने होइन, तैँले चाहिँ गर भनेर भने। अब बच्चा पाउनुलाई 15 लाख रुपियाँ खर्च किन गर्ने? खर्च कहाँबाट आउने, कहाँबाट जुटाउने?
खर्च नगरेर के गर्ने त, बच्चै नपाई बस्ने?
अब बच्चा अब पाउनु नपाउनु त्यो आफ्नो नम्बर छ, हुन्छ हुँदैन त्यो कुरा होइन, तर तैँले अर्को बिहे गर ल।
जे पाए त्यही भन्नुहुन्छ क्या फेरि।
कसो बिहे
अर्को बिहा गर्न कसले दिन्छ क्या तपाईँलाई बुहारी?
पाइहाल्छ नि। म बुढोले त 3-4वटी केटी बटारी भन्ने विचार छ। तँ जस्तो युवकले त जसले पनि पत्याउँछ नि, तैँले नि पत्याउनु सक्नु पर्यो, उसले पनि पत्याइहाल्छ।
कसरी पट्टाउने, के पट्टाउने?
ए कसरी के अरे, यसो बाटोमा हिँड्ने केटीहरूलाई यसो आँखा झिम्क्याउनु, यताबाट आउने केटीहरू आएछ भने यसो कान कोट्याउनु, अनि देखेन भने गर्नु, यसो हेर्छ, अनि फेरि गर्नु, अनि बोलायो भने किन बोलायो भने आउँछ, आइसकेपछि के छ विचार, यसो जाउँ होटल।
कपडा पट्टाए जस्तै हो र? मजाक गरे जस्तो नगर्नु के बा, झ्याम झ्याम हान्छन् त्यस्तो गर्ने अन्त।
हान्दैन के, हान्दैन, कहाँ हान्दैन,
आजभोलिको केटीहरू पहिला जस्तो छन्?
पहिलामा हान्दैन, हानेछ भने 2-4 थप्पड हान्दा के हुन्छ र, मर्ने होइन।
के हुन्छ, बिजेती हुन्न?
ए के बिजुत हुनु, यत्तिको केटाले हेर्छन्, केटाले त जसले जहाँ पनि पट्याउँछ, जहाँ पनि सक्छ।
घरमा स्वास्नी हुँदा हुँदै अर्को पट्टाउँदै हिँडेर मार्दैनन्?
मार्दैन, मार्दैन, झुन्ड्याएर मार्दैन।
झुन्नाएर मार्छन्, झुन्नाएर।
अब त्यो अब घरका बुहारीले 12-15 लाख रुपियाँ तिरेर बच्चा को अब के के पेटमा के के बिग्रिएछ, के के भएको छ, त्यसै बाहिरबाट डक्टरले त्यसै हेर्दैन, चिराफारा गर्दा ज्यान मात्रै धुतु हुन्छ। त्यो भएर अब अर्को केटी बिहे गर्ने काम गर। हेर परि आयो भने त हेर बाबु, म यस्तो बुढोले पनि त 2-4 केटी पट्याउने विचार छ, तँ जसले सक्दैन, सकिहाल्छ नि।
सक्दैन सक्दैन,
आइडिया त म लगाइदिइहाल्छु नि।
तिमी नै बिहा गर बा,
हेर्न फेरि यसो भने, हेर्न यसो भने के भने
झिझो लाग्दो कुरा नगर के बा।
कस्तो झिझो लाग्ने कुरा नि, आफ्नो भविष्यको लागि कुरा गर्ने झिझो हुन्छ? मैले जे जे भने त्यो आइडिया गर्न गर्नु, कान यसो यसो
तिम्रो आइडियामा जाने भने त बा मलाई त जिउँदै आगो लगाइदिन्छन् बाटैमा।
चद्दर कुट्न जान्, त्यो बच्चा नपाउने ऐमाले नि माया गरेर हुन्छ। अब बुढेसकालमा मलाई नाच्न खेलाउनु पर्दैन, मैले भने मान छिटो
हो त्यही भएर उपचार गर के, खेतसेत बेचेर।
खेत बेच छ काम नपाएर। अब उपचार गरेर पनि बच्चा भएन भने समस्या पर्छ।
के समस्या पर्नु,
म बुढो मान्छेलाई यसो बुढेसकालमा यसो सन्तान देख्नु पायो नि खुसी हुन्छ, त्यही भएर अर्को बेगर भने मान मैले भने मैले आइडिया बुद्धि सबै सिकाइदिएको छु।
दिमाग नखानु के बा।
कस्तो दिमाग नखानु भन्ने, आफ्नो छोरासँग सल्लाह गर्दा सुझाव गर्दा छोराको दिमाग कत्रो छ यो दिमाग के झिँगाको भन्दा सानो छ?
अँ यत्रैको छ मेरो दिमाग, त्यही पनि कपलक्क खाइदिएपछि बाले अनि कहाँबाट हुन्छ,
मैले त मेरो छोराको दिमाग त हात्तीभन्दा ठुलो छ, यो संसारभन्दा ठुलो छ भनेर म चाहिँ भन्ने। छोराको दिमाग चाहिँ झिँगाभन्दा सानो, त्यो झिँगाभन्दा सानो नगर बाबु,
के गर्नु त,
अर्को बिहे गर भने मैले भने मान
म गर्दैन अर्को बिहा।
ल के
ए दिमाग चाट्ने।
कस्तो जुङ्गा जाट्ने भनेको, अब बाबु छोरा बसेर गफ गर्दा जुङ्गा जाट्ने हुन्छ? मलाई चाहिन्छ नाति, अर्को बिहे गर। मैले जे भने त्यही आइडिया गर। यसो घुम्नु जानु, होटलमा डुल्नु, चट्ट बाटा हिँड्ने केटीलाई पहिला गर्नु, नभए हेरेपछि यसो कानकोट गरेर गर्नु, डाक्नु, आइडिया कति कति छ। आएपछि चट्ट किन बोलायो भने आँखा झिम्काउनु गरेर आँखा झिम्काउनु, कुट्छ अरे। त्यत्तिकै युवकले अब दुई चार थप्पड हाने पनि त सहेर बस्ने बेलामा अब कुट्छ अरे, इज्जत जान्छ अरे। के भने इज्जत जाने भन्ने कुरो। अब आफ्नो समस्या समाधान गर्नको लागि त हरेक आइडिया, हरेक टेक्निकल, हरेक बुद्धि पो खेल्नुपर्छ त।
भिडियो देखेको भएर त्यसको बुहारीले बोलाएको छन्, जानु पर्यो। अब के भन्न लागेको हो, अब मिल्ने कुरा गर्छन् कि के कुरा गर्छन् कि सबै सोध्नु पर्यो।
कता हिँड्यो कुमारी? गाउँतिर गएको थिएँ, राम्रा राम्रा खबर सुनिन्छ त।
के राम्रो मान्छेको राम्रो खबर नसुनिकन के नराम्रो सुन्नु पर्ने त? के राम्रो कुरा किन घुमाइ घुमाइ बोलेको? खुरो खुरो भन्दा भएको नि बाटोमा हिँड्ने मान्छेलाई।
अनि त जुठे दाइसँग त राम्रै गर्दो रहेछ त कुराकानी।
के राम्रै गर्दो रहेछ? कुराकानी के हो भन्न खोजेको के हो? खुरुखुरु भन् त।
जुठे बाले मेरै घरमा आएर भन्दै थियो के अरे, ल नवीन भाइ जसरी भए पनि कुमारीलाई सम्झाइदियो, सम्झायो भने मान्छ भनेर भन्थे। सबै कुरो मलाई सुनाएको थिएँ, त्यही भएर म यसो भनिदिएको मात्रै हो।
के सम्झाउनु पर्ने रे? के सम्झाइदेऊ रे? कहिले बारे कहिले दाइरे
खोइ के के हो अब, मलाई त भाइ भन्ने बसै त दाइ त हो नि। अब जुठे बाको स्वस्ति अब नमर्दा अगाडि नै, अब 2-3 महिना अगाडि नै बोलचाल भएको भनेर भन्थे, हो कि होइन?
हो त, किन घुमाइ घुमाइ कुरा गर्नुपर्ने हो त? भएकै कुरा हो त नि। अब तिमीलाई चाहिँ के को चासो?
हेर हेर सम्झाउँदाखेरि बुझाउँदाखेरिमा त्यो आलमा बस्ने भ्याउता भन बेसी तोर तोर भन्ने कराउँछ त।
किन सम्झाउनु पर्ने र? तिमी जस्तो मान्छेले मलाई सम्झाउनु पर्छ र?
के गर्नु अब, गाउँघरमा नाकै काटिहाले त।
नाक त यहीँ सिँगै देख्छु त, कसले काटेर देखाए?
ल तल आउनु, तल हो त्यो अप्ठ्यारो हुन्छ, तल आएर बोल्दा हुन्छ के।
मलाई जानलाई ढिला भइसक्यो, हतार छ, हतार भएको बेलामा के को तल न माथि? तिम्रो घरको बाटो यस्तै छ। ऊ
यसरी भिडियो नबनाऊ के, सँगै बसेर भिडियो नबना, किनकि भने इज्जत जान्छ। अब तिम्रो इज्जत जाने र ए गाउँ समाज इज्जत जाने एउटै हो के अरे, त्यही भएर मात्रै भनेको।
मैले भिडियो बनाएको बाध्यता भएर भिडियो बनाएको हो। मैले भिडियो बनाउँदाखेरि के आपत पर्यो तिमीलाई? हाँ, तिम्रो दिदीबहिनीले परेको भएको भए त तिमी चुप्प लाएर बस्थ्यौ? मलाई परेको पीडा हो,
मेरो दिदीबहिनी पर्ने पनि पर्दैन, परे पनि यस्तो भिडियो पनि बनाउँदैन पनि। यो भिडियो सबै ठाउँ गइसकेछ।
जाओस् भनेर मैले बनाएर हालेको हो। यो जुठेको त मैले बेइज्जतै गराएर छोड्ने हो। त्यसले मलाई कस्तो कस्तो सपना देखाएर अहिले आएर त्यो सपना सबै चकनाचुर बनाइदिएपछि त त्यसलाई राम्रो मान्छु र म?
जुठे दाईको अब बेइज्जत हुने होइन, यो बेइज्जत हुने त तिम्रो पनि हो। अब
मेरो बेइज्जत भएको भयो नि नभए तिमीलाई के मतलब? धेरै यहाँ बाटोमा हिँड्ने मान्छेले धेरै बोलाएर यहाँ बोल्ने, जुठेको सपोर्ट लिने होइन।
त्यसरी के भिडियो कि बनाउनु कि नहुने, कि त्यसरी अब बसे ठिक छ, बोलचाल भयो ठिक राम्रै भयो, कसैले अब आँखामै देखेन सुनेन पनि।
किन नबनाउनु?
अब भिडियो नै मेन भिडियो नै आइसकेपछि त कसको गल्ती हुन्छ, कसको इज्जत जान्छ?
इज्जत गइ नि नगई नि भिडियो बनाएको के कारणले बनाएको थाहा छ? त्यत्तिकै त्यसले मलाई बिहा गर्छु भनेर छोडेको मात्रै भएको भए त हुन्थ्यो नि। मेरो पेटमा उसको नासो हुर्किँदैछ, त्यही भएर मैले भिडियो बनाएको हो।
राम राम राम
तिमीलाई के थाहा यस्तो कुरा? तिमी जस्तो मान्छेले
राम राम के सुन्नु पऱ्यो कि यो फुटेको कानले त पेटमा नि उसको नासो हुर्किँदैछ अरे, झ्याट्ट बर्बादै भएछ त।
बर्बाद भए पनि नभए पनि तिमीलाई के मतलब? बाटो बाटोमा हिँड्ने बेलामा अबदेखि बोलाएर यहाँ जुठाको सपोर्ट लिने होइन।
अब त
म दिन्छु के अब त उता गए नि हुन्छ।
राम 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 राम, खोइ यो जमाना के भएको हो? सम्झाउँदाखेरि पनि अब नसम्झिने, जुठेको नासो हुर्किनेछ पेटमा भनेर भन्छ। ए फुटेको कानले के सुन्नु पर्यो? यस्तो हुन्न भने बरु नहुनै राम्रो थियो क्या, सम्झना नहुने।
कहाँ गएछ बुहारी? घर छैन, कति टेन्सन टेन्सन। अब कुमारीले फेरि के भन्ने हो, के गर्ने हो, अब टेन्सन भएको बेलामा छोरी आयो भन्नु त अब मैले
बा तपाईँ त अर्काको बारेमा खुब गाउँमा ठुल्ठुलो कुरा गर्दै हिँड्ने मान्छे त आफू त फेरि इज्जत फाला हुनुहुँदो रहेछ।
के हो, अनि मैले कसको लागि के कुरा गरेँ लो भन्।
बुहारीबाट नहुने भएपछि किन, ए छोराबाट नहुने भएपछि खर्च गर्न पर्यो, बुहारीबाट नहुने भएपछि त किन खर्च गर्ने हो र, हामी त अर्को बिहे गर्ने हो भन्नुहुन्छ अरे।
अनि के त भने हो त, अनि
ए भन्या हो।
भने हो
अनि तपाईँको चाहिँ यो के हो?
के हो के हो?
झुठे मुर्दाहरूले मलाई बिहा गर्छु तँलाई माया गर्छु भनेर फसाएर अहिले मेरो पेटमा बच्चा आएपछि तँलाई
यस्ता कुरा यो ल्याएर सुनाएर हुन्छ? यस्ता कुरा जोड्ने
तपाईँको यो यहाँ मेरो मोबाइलमा मात्रै आएको होइन, टिकटक भरि भाइरल भयो, यहाँ लाखौँ हजारौँ कमेन्ट लाइक आएछन् एक घन्टाभित्रमा।
नगर्ने, मेरो घरमा मेरो मलाई
यो बाह्र थरी कुराहरू मलाई यहाँ आएर यसो गरेर नदेखा, यस्ता झिना मसिना कुराहरू।
झिना मसिना कुरा होइन नि, यहाँ मान्छेले तपाईँलाई अब घर घेर्न आउँछन्, ढुङ्गा हान्न आउँछन्, मार्छन्, उस्तै पर्ने हो नि। यहाँ तपाईँलाई के थाहा यसको बारेमा? अर्काको जिन्दगी यसै सस्तोमा लिन पाइन्छ? उहाँ टिकटकमा आजभोलि महिला सम्बन्धी सानसानो कुरामा त कत्रो हुन्छ।
गाइस, यो झुठे मुर्दाहरूले मलाई बिहा गर्छु भनेर फसाएर अहिले मेरो पेटमा बच्चा
यहाँ के भएछन् ध्यान दिएर सुन्नु।
हेर बुहारी, यो बन्द गर।
आएर।
बन्द मैले गरेर हुन्छ? सारा संसारमा गुन्जिएछ अहिले यो चुनावको यस्तो राराकाल भएको बेलामा पनि यहाँ तपाईँको यो भिडियोले गर्दा चुनावलाई पछि पारेको यो भिडियोले।
नगर।
तपाईँ उठे तपाईँको पार्टीलाई असर गर्छ यो भिडियोले। तपाईँले के बुझ्नुभयो?
यी यस्ता कुराहरू लिएर यो कति हुन्छन्, कति आउँछन्, कति बन्छन्, यो झिना मसिना कुरा लिएर नआइजो यो जुठोबारको छेउमा। अनि त चाहिँ
ए कसैको छोरी चेलीमाथि तपाईँले यस्तो आँखा लाउनु चाहिँ झिना मसिना कुरा हुन्? यी छोरी मान्छेको इज्जत गर्न जान्नुहुन्न तपाईँ?
यस्ता एमाले पार्टीमा त यस्ता झिना मसिना कुरा भइरहन्छ, यो त सिम्पल कुरा हो। अनि तँ त फेरि बच्चा पाएन भन्छस्, अहिले त बच्चाले आज नातिनी के हो तेरो
अब बच्चा एकैचोटि यत्रो लिएर आउँछ, बुद्धि फेरि सानोको छोरी पल्लो घरको
सानोको छोरी, अनि अर्को छोरी के लिएर आएको नि?
सम्म ऊ कुमारी आइछिन्।
के गर्न आएको, के भयो?
अब यो भिडियो हालेर यहाँ सारा संसार बेइज्जत भयो बा। अब यिनीसँग के गरेर सामान्य गर्ने हो? अब यिनी बिहे गरेर आउने हुन् कि अब यिनी पैसा लिएर बच्चा छ भन्छन् फाल्ने हुन् कि अब के हो? निर्णय वार्की पार गर्नुभयो।
यो नचाहिँदो नचाहिँदा कुराहरू नचाहिँदो गरेर किन हाले?
नचाहिने कुरा होइन, तिम्रो मात्र कुरा भनेर हुन्छ?
के
यहाँ मैले भनेको, मैले
कसले भने यो कुरा? कसले गरेको?
गाइस, उनीहरूले मलाई बिहा गर्छु भनेर फसाएर।
यस्ता कुरा लिएर नआइज मसँग, यस्ता झिना मसिना कुराहरू कति आयो कति आयो
झिना मसिनो कुरा होइन। तँलाई माया गर्छु, तँलाई बिहा गर्छु भनेर मसँग माया गरेको होइन। अहिले आएर मेरो पेटमा बच्चा हुर्किँदैछ, अहिले आएर मलाई फ्याँकेर मिल्छ?
नगर। कुरो त
चाहिँदैन, चाहिँदैन, तँ चाहिँदैन। तँलाई त मैले यस्तो रे, तँलाई त मैले जङ्गल जङ्गलमा कसैले नदेख्ने ठाउँमा मात्रै हो माया गरेको, मेरो घरमा त लान पाउँदैन, लान मिल्दैन भनेर भने हो कि होइन?
यो भिडियो पनि फाल्दै डिल गर, त पनि आएर मसँग धेरै क्याच क्याच नगर, त आफ्नो बाटो लाग भइहाल।
क्याच क्याच होइन। किन बाटो लाग्ने, किन बोलाएको हो नानी मलाई?
अब बासँग बसेर कुरा गरौँला भनेर तपाईँको छोरा खै बा?
मेरो छोरा
अब भयो यस्तो यस्तो गरेर भएन, अब के हो वार्की पार गर्न पर्यो।
वर्की पार्दा के होइन, यो मोबाइलको डिल गर्ने।
यो एउटा मोबाइल मात्रै छैन क्या, आँधो ससुरो।
अब यो यसले यो पनि आफ्नो बाटो लाएर जान्छ, कुरै सिद्धिको नि।
ए बा, यो एउटा यो मोबाइलमा मात्रै भएको भिडियो होइन के, यो त सारा संसार, देश विदेश, अमेरिका, अस्ट्रेलिया, संसारमा भएको हो।
यो संसारमा भएर के त यस्तो झिना मसिना कुरा, यो जुटोबारको छेउमा कुरा नले कस्ता कस्ता कहाँ गयो म भोटा गयो भने जस्तो त्यस्तो
ए अनि तपाईँलाई यस्तो यो बुढेसकालमा पनि यस्तो आइमाईले आएर मलाई यसले यस्तो गर उस्तो गर भन्दै नि भनेका कुराले तपाईँलाई सामान्य लाग्छ?
अब झुठो भएर जसरी कसले छोड्नु सक्ने, कसले बोल्न सक्ने?
कसले छुन सक्ने होइन, मैले चाहेँ भने मैले जे पनि गर्न सक्छु। तिम्रो स्वास्नी हुँदा हुँदै मलाई माया लागेर हिँडेको हो कि होइन?
त नगरेर तेरो बाटो लाएर जान कुरो यहाँ आएर किन सुटु गर्छ त?
नकर भनेर हुन्छ? म मेरो बाटो किन लाग्नु?
आमा जिउँदै हुँदाबाट हो त।
जिउँदै हुँदा हुँदै अब मेरो स्वास्नी बिरामी भयो, केही पनि काम गर्न केही पनि सक्दिनँ, तिमीसँग बिहा गर्छु, उसलाई ऊ नमर्ने जेलसम्म चाहिँ तिमी चुप लाएर बस, जब ऊ मरिसकेपछि चाहिँ तँलाई बिहा गर्छु भनेर मलाई कता कता घुमाउन लाने मेरै पैसाले। उसले एक रुपियाँ पैसा दिँदैन थियो, आज उल्टै मैले लुकी लुकी पैसा दिएको थियो त तँलाई लाउन दिएको रे, खाना दिएको रे भनेर मलाई भन्दै थियो।
आमाको काल त पहिल्यै बाले बोलाउनु भएको रहेछ।
यो नहुने कुरा नहुने शब्द त नबोल, त्यसो बेला ल
नहुने होइन, के को म जान्न।
जुन जुन बाटो त्यो
मलाई हेर नानी, मैले भन्दैछु कि मलाई यो घरमा राख कि भए त मलाई के गर्नु छ गरेर गर्नु पर्यो, म त छोड्दैन।
के गर्नु भन्नु, अब आफ्नो बाटोलाई खुर जाने।
बा त्यस्तो नभन्नु क्या, बिचरा ऊ छोरी मान्छे हुन् बा, त्यस्तो नभन्नु।
जतिखेर नि आफ्नो बाटो लाग, आफ्नो बाटो लाग।
अब आमा नि मरेर गइसक्नु भयो, अब आमालाई काल तपाईँले पहिल्यै बोलाइदिनु भएको रहेछ, अब नमर्दै मर्छ अनि म यसलाई ल्याउँला भन्ने सोच्नु भएको रहेछ। अब त्यो भइसकेपछि त अब तपाईँले उ गर्ने कुरा भएन।
हेर नानी, यो आइमाईसँग त मैले भेटे पनि छैन, कुरा गरे पनि छैन, डाके पनि छैन, बोलाएको पनि छैन।
ल्याउनु
यो के
फोटो हालिछिन् त टिकटकमा सँगै यसरी गाला चाहिँ के गर्न जोडेर मरेको त?
यो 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 के हो? यो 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 गाला जोडेर यो यो त्यहाँ जङ्गलमा बसेको खिचेको फोटोहरू चाहिँ के हो?
यो डिटल गर,
यो
किन गर्ने, किन गर्ने, किन गर्ने, किन के को जान्ने,
डिटल जान्ने भएर बोल्छ त।
टिकटकमा हाल्दैछिन् के सबै बा।
किन गर्ने? मेरो आज के भनेको छ भने चाहिँ मेरो बुहारीले सन्तान मलाई दिनु सकेन, मेरो नाता नातिनी मलाई दिनु सकेन, अब तिमी दुईजीको भएछ म घरमा मिलाएर म तँलाई भित्राउँछु भन्ने कुरा गरेको थियो अलि अस्ति अगाडि त। अनि मैले भेट्न आउँदाखेरि अब मलाई लानु भनेर भन्न आउँदाखेरि त तँ चाहिँदैन, मेरो घरमा लान मिल्दैन, के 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 भनेर मलाई फर्काएर पठाएको।
अब मैले चाहिँ ल्याउनु भनेर सल्लाह दिन्छु बा, हेर्नु
हेर बुहारी, यसको सबै नौटङ्की बाना बनाएर राखेको यो।
नौटङ्की हो भने जचाउन हिँड्न त, जचाउन हिँड, बच्चा छ कि छैन भनेर पेटमा।
तै जान त
म किन जानुपर्ने? काम बिगार्ने बेलामा कहिले बिगार्ने?
तेरो पेटको बच्चालाई म गएर जजाउनु? तै जा। तेरो पेटको बच्चा त मैले गएर डाक्टरसँग जजाउनु? रक्सी खाएर लडेको बेलामा तँ आएर बाना बनाएर मसँग गाला जोडेर त सुत्ने, अहिले बच्चा आयो भने डक्टर डराउनु त बढी नगर।
आमा कतिसम्म पाप बोल्न सक्छन् है,
त मुर्दाहरूले आइज सुत्न भनेर बोलाएको होइन? त मुर्दाहरूले किन बोलाएको त त्यतिखेर?
त्यस्तो छाडा नबोल्नु, यस्तो बच्चा छन्।
मर्दिन्छु नि,
रक्सी खाएर लडाइँ बेला त आएर बाना बनाएर मसाला सुटेर भिडियो खेले भन।
बानाको कुरा होइन।
तैँले कोसँग गएर काम गरेर कोसँग गर, तै जा, तै गर, तै हेर, मलाई मतलब छैन।
नानी जाऊ तिम्रो घर है, जाऊ ल।
हेर्दा हेर्ने तँसँग डक्टर ल्याएर जाँदैन, तँसँग यहाँ मसँग बोलाउनु पर्ने, कराउनु पर्ने अवस्था पनि छैन, कराउनु पर्ने यहाँ कुरा पनि छैन, बुझिस्?
यस्तो मुर्दाहरूले के गर्ने अब?
खै म त झन् दुईजनालाई राखेर कुरा गरेर मिलाइदिन्छु भनेर बोलाएको, अब काण्ड यस्तो रहेछ। अब उनको छोरा नि कहाँ गएको नि है थिएँ, अघि म पल्लो घर थिएँ, तपाईँको भिडियो देखेर तपाईँलाई फोन गर्दाखेरि त्यही नानीको घर थिएँ, आएको फेरि म यहाँ अब कुरा गरौँला भनेर। अब खै त आमा जिउँदै हुँदाबाट यस्तो रहेछ तपाईँ फेरि, अनि आमा जिउँदो हुँदा हुँदै पनि त्यस्तो अनैतिक सम्बन्ध चाहिँ कसरी राख्न सक्नु भएको छ?
म त के गर्नु
आइमाईको दुश्मन आइमाई भन्थ्यो, त्यस्तै गर्नुभएछ।
अब? मलाई के थाहा त? मलाई त अब बुढी भइसक्यो मेरो बुढी, अब तिमीलाई माया गर्छु भन्न थाल्यो। अनि आफ्नो बुढी हुँदा हुँदा किन माया गरेको मलाई भनेर भन्दा पछि पछि त अब मेरो बुढी के हुन्छ के हुन्छ, बाँच्ने ऊ नै छैन, आशै छैन, मरिहाल्यो भने नि तिमीलाई बिहा गर्छु भनेर पहिल्यैदेखि अनि भेटघाट गर्ने अनि बोलाउने गर्थ्यो त। म के गर्नु त अनि?
यति नजिकको त तपाईँले नि यसो जिउँदो छ कि मर्न लागेको कि के क्यान्सर लागेको हो कि के भएको हो र मर्ने भनेर यस्तो सोधी खोजी गरे भए हुन्थ्यो। ल अहिले जानु तपाईँ, म अब उनको छोरासँग सल्लाह गर्छु। अब उनको छोराले के भन्छन्, अब छोराले सम्झासी मान्छन् कि के गर्छन्, त्यो भिडियोहरू चाहिँ डिलिट गरिदिनु। हेर्नु, इज्जत भनेको तपाईँको पनि छ, हाम्रो पनि छ। अब त्यो भिडियोले गर्दा झन् सम्बन्ध बिग्रिन्छ। हेर्नु, अब मेरो माइतीदेखि लिएर उहाँ विदेशदेखि लिएर जहाँ तहीँ अब ए फलानाको ससुरा यस्तो, फलानाको बाउ यस्तो भन्ने बदिनाम हुन्छ। त्यही भएर तपाईँ चाहिँ यो उहरू चाहिँ फालिदिनु। हेर्नु,
किन फ्याँक्नु मैले? मेरो चाहिँ इज्जत फ्याल्दै हिँड्ने उनीहरूले, उसले मैले चाहिँ डिलिट गर्नु, योभन्दा बढी अर्को पनि म भिडियो बनाएर हाल्छु।
यस्तो गर्दा झन् सम्बन्ध बिग्रिन्छ। बरु
बिग्रे बिग्रोस्, म त त्यसलाई त त्यसको त म बेइज्जतै गरेर छाड्ने हो। मलाई लखाइ गरेर उसले बेइज्जत गराउने छोड्ने, अहिले भिडियो डिलिट गर्ने भने सल्लाह गर्न आउँदाखेरि नि त्यो त्यसरी उफ्रेर जाने। अहिले भिडियो डिलिट गरेपछि त कसैले देख्दैन, कसैले नदेखेपछि चुपचाप लाएर बस्न ऊ होला के।
चुपचाप लाग्दैनन्। म उनको छोरासँग सल्लाह गरेर तपाईँलाई फोन गर्छु कि यस्तो भनेछन् छोराले, यस्तो यस्तो गर्ने रे भनेर म भन्छु त। तपाईँको माग के हो? तपाईँलाई पैसा चाहिएको हो कि तपाईँलाई घरबार चाहिएको हो कि के हो?
मलाई पैसा चाहियो होइन, मेरो बच्चाको बाउले स्वीकार्नु पर्यो, त्यति हो, मलाई त्यति चाहियो। नभए त म त फेरि अर्को पनि भिडियो बनाएर हाल्छु, विचार गरेर सल्लाह गर्ने।
त्यो भिडियो फालिदिनु, म तपाईँलाई 2 दिनभित्रमा निर्णय दिन्छु।
फ्याँक्दिनँ म त, फ्याँक्दिनँ।
बौलाएर बुढेसकालमा मर्नलाई यस्तो गरेको छ, अब के गर्ने? कोही भनेको नि कहाँ गएको रहेछ त फेरि? यसको बाउले यत्रो काण्ड गरेको थियो, थाहा पाएको छ कि थाहा पाएको छैन?
के भयो नानी, के देखाउन खोज्यो?
हेर्नु गाइस, झुठे मुर्दाहरूले मलाई बिहा गर्छु तँलाई माया गर्छु भनेर फसाएर अहिले मेरो पेटमा बच्चा आएपछि तँलाई छोडिदिन्छु, तँलाई बिहा नगर्ने, मेरो घरमा बिहा गरेर लगेपछि त मेरो छोरा बुहारीले के भन्छ भनेर मलाई बिजोग बनायो।
यी तपाईँको बाबाको काम।
साथीहरू, मेरो भिडियो हेरेर सबैजनालाई लाइक कमेन्ट सेयर गरिदिनु होला। बोल्न पनि जान्दिनँ, के गर्नु। यो भिडियो भाइरल गरेर त्यो जुठेलाई
कतिखेर हाले र यो?
बेइज्जत गरिदिनु पर्यो।
यो अघि भर्खर 2 घन्टा जति भएछ।
म के गर्ने, म कहाँ जाने?
ए हे, बर्बाद पारे नि बुढाले त, बेइज्जती हुने भयो त। यो त डिलिट गर्न लाउनु पर्यो भने।
त्यही त म नि के रहेछ भनेको त हेरेको त म नि अचम्मै परेँ।
ओहो, बुढाले यो बुढेसकालमा के चाहिँ गरेका होलान्? गरेर हो कि नगरेर हो कि के को लागि हो यस्तो आरोप लगाएको हो कि?
खै त।
तनाव पो भयो त बुढाले, यस्तो त नगर्नु पर्ने।
त्यही त
अझै पनि 3-4 त तरुनीहरू बतार्छु भन्थे,
म नि हेर्ने बेला चाहिँ खङ्ग्रङ्गै भएको थिएँ, किन यस्तो गरेको होला बाले बुढेसकालमा नि।
साह्रै टेन्सन भयो बहिनी। ल यो त्यो कुमारी उसलाई भनेर डिलिट गर्न लाउनु पर्यो। म गएँ है अहिले।
ल ल आफै भन्नु होला न त।
ल ल।
ल ल बुढेसकालमा नि के पैसा आयो होला, यस्तो भिडियो नि देख्न परेछ आफूलाई।
नवीन भाइ, मेरो त बिजोतै भयो यार।
हजुर हजुर, के बेइज्जत भयो भन्नु न।
के कुमारीले त मेरो त देश विदेश सबै फोटो भाइरल गरिदिएर बर्बादै बनाइदियो।
मैले पनि त सम्झाएको त, मैले घरमै बसेको थिएँ, यता टाउँ टाउँ बोल्दै आएछ एक्लै, कुमारी कहाँ हिँडेको भने जुठेको घर हिँडेको भनेर भन्थे। मैले सम्झाएको के यसरी अब भिडियो नगर नबना, अब हाम्रो जुठे दाईको इज्जत जानु भन्न तिम्रो इज्जत जान्छ भनेर सम्झाउँदाखेरिमा तिम्रो दिदीबहिनी पनि यसरी नै हिँड्यो भने यसरी बिग्रियो भने अनि के गर्थिस् भनेर भन्थ्यो उल्टै मलाई।
मलाई साह्रै टेन्सन भयो। अब देश विदेशमा पनि, देशमा पनि विदेशमा पनि भाइरल, फेरि कुमारी आएर घरमा पनि आएर गाली गरेर मलाई त के गरौँ के गरौँ भयो। के गर्दा उपाय हुन्छ है भाइ, लौ न यो विषय।
उपाय अब के गर्नु, अब मैले भनेको हो, अब तिमीले मलाई सम्झाउनु पर्दैन, मेरो पेटमा जुठेको नासो हुर्किँदैछ भनेर मलाई धम्की दिएर आएको थियो।
अनि मैले पनि गाली गरेँ, त म रक्सी खाएर कालाबाट लडेको बेलामा, बिहोसको बेलामा तँ आएर मसँग गाला जोडेर फोटो खिच्ने, अहिले तेरो भुँडी भनेर हिँड डक्टर जजाउनु भनेर तँलाई सुहाउँछ भनेर तेरो पेटको भुँडी कसको बोकी कसको बोकी तँ आफै जा भनेर गाली पनि गरेँ। तर
अनि निस्क्यो त।
गाली गरेँ, गाली गरेर त के गरेँ उल्टै मलाई थर्कायो। त अनि मैले नि भन्ने, यो यस्ता झिझा मसिना कुराहरू कति आउँछन् कति हुन्छन्, यस्ता चाहिँ यो मसँग नसुना, सुनाउनु पनि पर्दैन, त मसँग गराउनु पनि पर्दैन, त मसँग आउनु पनि पर्दैन, तेरो बाटो लगाएर तँ जा भन्दा थिएँ। रिसाएर फन्किएको थियो।
अब के गर्ने न, अब नहुने कुरो अब भइहाल्यो। अब कुमारीलाई पनि सम्झाएर अब बुझ्ने मान्छे होइन, अब तपाईँ पनि अब गल्ती काम गरिहाल्नु भएछ, त्यस्तो गर्नु नहुने थिएन।
उपाय केही छ कि बताइदिएन है मलाई।
अब उपाय के भन्नु, अब बिहे गर्नु त्यही उपाय राम्रो पनि हुन्छ। अब ल तपाईँ कुरा सुन्दा पनि मलाई झिझो पनि लाग्यो।
उफ, क्या दशा क्या दिन, सधैँ एकनास हुँदैन भने यो नवीनलाई नयाँ कुराहरू उपाय सिकाइदिएन भनेको बिहे गर्नु भन्छ। अब कुमारीले एकापट्टि टिकटक फेसबुक भाइरल, फेरि कुमारी पनि फेरि आएर मसँग कराउनु। उफ, यो दिन दशा भनेको बाजा बजार आउँदैन भन्थ्यो। अब कुन बेला मैले रक्सी खाएर लडेर काला सुती, कुन बेला आएर त्यसले अँगालामा फोटो खिच्यो भनेर भने ढाँटेको कुरा र फाटेको लुगा कहिलेसम्म टिक्दो रहेछ हेरौँ म पनि। अब सत्य झुक्दैन, झुटो तक्दैन भने जस्तो मैले गल्ती गरेकै हो। अब के गर्ने होला, सबै अब नवीन भाइ नै आउँछ गाली नै गर्छ। अब टेक टु टेक टेक र टिकटकमा फेसबुकमा पनि अब कुमारीले हाले, अब कुमारी आएर अब मलाई नै गाली गर्छ।
अब हामीले भने त त्यही नै हो। अब उनले नि सहमति छु भन्छन्, म नि सहमति छु। अब बा हिजो बेलुकाबाट घर आएनन्, कहाँ गएको हुन्? अब कहीँ सानो मन गरेर मरेको भयो अब सिधै, अब बाँचेर फर्केर आयो भने अब
नबिग्रिने कुरा बिग्रिसकेपछि अब हामीले भन्ने नि के हो र?
रोकेर नि काम छैन क्या। त्यही त, नबिग्रिँदै रोक्न पाएको भयो एउटा कुरा हो। अब
अब बाउ सिद्धे नि बाउको चिन्ह आउनुवाला छ भन्नुहुन्छ के अरे, अब त्यहीँ चित्त बुझाउनु त होला।
अर्कैको त होइन होला।
कहाँ हुनु त्यसो भनेर त कहाँ हुन्छ, कहाँ जान्छु भनेर गएको थियो होला।
अनुहार आउनु पर्यो नि, बाउ जस्तो म जस्तै भए पनि दाजुभाइको
तिम्रो अनुहार चाहिँ कसरी आउने नि?
कसरी नआउनु नि? दाजुभाइको अनुहार एउटै हुन्न,
दाजुभाइको अनुहार एउटै हुन्छ के हो पारा
बाउको अनुहार जस्तै मेरो छ। अनि बाउ कहाँ आउनु, जुठेको छोरा भनेर जसले पनि चिन्छ मलाई।
छैन? तिम्रो त आमा जस्तो छौ तिमी त।
ए अब म के भन्नु त, अब
के हो कुरा आमा? कस्तो के भन्नु भन्छौ?
दाजुभाइको त उस्तै आउँछ त अनुहार,
आउँछ त आउन त कुनैको कुनैको आमापट्टि जान्छन् के बाबु।
कहीँ न कहीँ मिलिहाल्छ। आमपत्ति गए पनि अलिकति त हाम्रो बाको जस्तो नि हुनु पर्यो नि।
अब अहिले गलबत्ती गरेर हुन्छ र अब भोलि पर्सि जन्मेपछि थाहा हुन्छ बाउकोपट्टि जान्छ कि आमा।
बाउ त मरेर रहेछन् आए।
के भयो छोरा कुरा के गल्पति
म त तपाईँ मर्नुभयो कि झुन्नेर भन्ने सोचेको थिएँ।
कहाँ मर्छ अहिले, नभन्न छोरा, अनि राम्रोसँग बोल्न।
यत्रो बिजत भएर रहेछ संसारमा, अब बा कहाँ गएर हिजो आएनन्, अब बर्बाद भए बा कहाँ गएर झुन्नेर मरे कि विष खाएर मरे भनेको छोटो बुद्धि रहेनछ बाको, ठुलै बुद्धि रहेछ।
के को के को के को गलफती पर्यो, किन मर्नु, त्यसो नभन्न।
यी के यी यहाँ आछ नि त एउटा,
त्यो आएर के भयो त?
केही भएन।
अब तपाईँको छोराले र मेरो कुरा एउटै छ, अब स्वीकार गर्नु राख्नु, यो तमघास बेइज्जत नगर्नु भन्ने हाम्रो कुरा छ।
अब दुनियाँ त्यो टिकटक सिकटकमा आएर दुनियाँ भाइरल भएर बिजेत हुन भन्दा राख बा घरभित्र।
हो, छोरा बुहारीको यति सहमति आउँछ कि आउँदैन, यो कानले सुन्छ कि सुन्दैन भनेर मैले सबै कुराहरू पछि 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 लाएर बोलेको।
ए आमा,
अब छ नि छोराले यति बोलेपछि म पनि कहाँ कमी छु त, कमी नभएको कारणले यो साह्रै धाले गरेँ। अब हेर छोरा, सुन मेरो कुरा, अब तैँले छोराछोरी जन्म नजन्म मलाई थाहा छैन, म त श्रीमती आएपछि छोराको सहमति भित्र आएपछि छोरा पाउने हो बस्ने हो। ढक्क भएर के कुरा गरेर सुनेन,
के कुरा हेर बा,
खै तेरो बाउको बुद्धि यस्तै छ भन्ने देखेको थिइनँ।
राम्रोसँग सुन्नु। यस्तै
अब एउटा त छँदैछ रे त, अब त्यो भन्दा कति त पाउने हो र?
अब यस्तै सहमति बाबुको माया छ कि छैन भनेर मलाई साह्रै चिन्ता थियो।
ए यो बाउको कुरा म सुन्दैन, जाऊ भित्र हौ।
ल अब ल खुस, ल ल बुढी, ए बुढी,
बाउको बिहा के हेर्नु म गएँ,
आऊ के यहाँ बस।
अब छोराले पनि बुवाले पनि स्वीकारे, मैले खोजे पनि यही हो।
बाउको बिहा के हेर्नु त नि मैले।
छोराले नि भनेर यति सुन्न पाउँछ कि पाउँदैन भनेर मैले यति फ्याट्ट पोल खोलेको हो। अब छोराले नि पोल खोल्यो, बुवाले पनि पोल स्वीकारे। अब त पनि आइज, म पनि छु, ल आइज जाउँ, ल आइज आइज, चिन्ता नमान, पिर नमान कि हिँड
मैले पहिल्यैदेखि भन्नु
तपाईँहरूको त सल्लाह थियो क्या अब यस्तो?
ल आइज।
सल्लाह त के थियो नि, सल्लाह भइदिएको भए त यहाँसम्म पुग्थ्यो, सल्लाह भइदिएको भए त खुर्कन ल्याउँथ्यो होला नि। अब
यही कुरा नमिलेर ट्याग भएर अनि धाँधली बन्दै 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 धेरै लङ टुर गयो कि। अब ढुक्क गर्नु
तिमीहरूले अब गाली गर्छ रे कुट्छन् रे भनेर पो उ गरेको रहेछ त। अहिले त सबैजना अब तिमीहरूको कुरा सुनेपछि त अब
ल, राजी पनि भयो, खुसी नि भयो, बुढा पनि भयो। ल हिँड बुढी, ल हिँड घरभित्र।
के के घटना देख्न पर्छ आफ्नै आँखाले भगवान्। समाचार सुनेका कुरा आजभोलि आफ्नै घरमा देख्न पर्छ। अब के गर्ने अब?